No matter how strong you are, the mountains will test you.
मलाई फर्स्ट टाइम यो अब ट्रेक जान पाए हुन्थ्यो, माउन्टेन्स हेर्न पाए हुन्थ्यो नजिकैबाट जस्तो लागेको चाहिँ क्लास 8मा पढ्दाखेरि।
The last forbidden kingdom. I think हिमाल हेर्न जाने भने त पोखरा जाने हो, होइन, त्यो टाढाबाट हेर्ने। I gave up के। I found myself so pathetic as a experienced trekker. त्यो ठाउँ गयो भने म झिनो डाँडा कटेर अगाडि पुग्छु होला। We are very bad at focusing and concentrating because we are practicing distraction non stop. Weather खराब हुनेवाला छ भोलि भनेर एउटा डर सृजना गरिदियो उसले मेरो मनमा। म पहिलोचोटि मर्दी हिमाल जान्छु भन्दाखेरि यो अफ सिजनमा नजानु, बाघ भालु आउने ठाउँ हो त्यहाँ भन्ने किसिमको हल्ला सुनिन्थ्यो। क्याम्पेन चलाइदिएर एउटा लोगो बनाइदिएर मात्रै मान्छे आउँछ?
नो।
अगाडिदेखि नै अहिले 2020 गर्नलाई 2017देखि तयारी गर्नुपर्थ्यो हामीले। मेरो दुई पैसा चाहिँ नेपाललाई चाहिने चाहिँ स्पेसली अप्पर टेरेनमा more air connectivity.
Air connectivity.
Hello and नमस्ते, welcome back to another episode of मेरो दुई पैसा। अस्ति हामी एकदम राजनीतिक कुरामा तातिएर एकदम प्यासनेटली कुरा गरेका थियौँ। आज पनि हामी एउटा प्यासनेट सब्जेक्टमै कुरा गर्न आएको छौँ। तर यो प्यासन चाहिँ मेरो स्पेसिफिकली लास्ट 7 इयर्समा फस्टर भएको प्यासन हो, जुन चाहिँ it's related, today's podcast is going to be related to my experiences related to travelling. र मैले यो पडकास्ट गर्नलाई चाहिँ क्षितिजहरूसँग हामी यो सब्जेक्ट्सहरूको विषयमा छलफल गर्दाखेरि गरौँ एउटा एपिसोड भन्नुको कारण चाहिँ के थियो भने रिसेन्ट इयर्समा चाहिँ मैले नम्बर अफ डोमेस्टिक ट्राभलर्स चाहिँ इन्क्रिज भएको देख्छु, which is amazingly great for Nepal because just depending on foreign tourist alone will not be enough, जुन यो 2020को टार्गेटहरू होला। सो त्यो एउटा पोजिटिभ साइड एस्पेक्ट छ ट्राभलिङको। तर कति ट्राभलर्सहरू चाहिँ एक किसिमले यो माउन्टेन ट्राभलिङमा चाहिँ एक्सपिरियन्स नभइकन र because domestic travelers don't travel with guides, अलिकति अनइन्फर्मड र नाइभ मिस्टेकहरू गरिरहेको मैले आफ्नो आँखाले देखेको कारणले चाहिँ maybe we can talk about it and maybe फ्युचरमा ट्राभल गरेर मनपर्ने मान्छेहरूलाई चाहिँ केही एडभाइस दिन सकिन्छ मेरो अनुभव 7 वर्षकोबाट भने let's do it भनेर क्षितिज र म आज सँगै छु। क्षितिज पनि, क्षितिजले डेब्यू आफ्नो ट्राभलिङकै मसँग गरेको। लास्ट टाइम हाम्रो भिडियोज छ यही च्यानलमा, if you go पास्टमा, we did the Kalapatthar trek. फर्स्टै ट्रेकमा ऊ 5600 मिटरको हाराहारी पुगेको छ मसँग। 21 दिन लगाएर हामीले यात्रा सकाएको थियौँ। सो ऊ पनि नाइभ कम्प्लिटली त छैन ट्राभलिङमा। So as a somebody that has only done one trek and representing the audience in some way, Kshitij has prepared some questions and queries in that regard र हामी त्यहीँबाट सुरु गर्छौँ। So Kshitij, what's up?
Very good Dai, how are you?
Good.
Good. आज एकदम राम्रो मुडमा हुनुहुन्छ दाइ।
यस, आज अलरेडी मैले आज ले अफ, डे अफ जसरी सोचि नै रहेको थिएँ। बाबु पनि बिरामी थियो घरमा, so I was thinking either I spend it at home, but घर बसेर केही उपलब्धि त हुँदैन। सो I said okay, आज कन्टेन्ट बनाउने दिन, प्रोडक्टिभ हुने दिन होइन, केही अरू तरिकाले प्रोडक्टिभ हुने।
प्रोडक्टिभ हुने। ल, फर्स्ट थिङ, हामीले फर्स्ट हाम्रो हजुरलाई भेट्दाखेरिको सुरु सुरुको मिटिङमा, हाम्रो थर्ड मिटिङ थियो जस्तो लाग्छ मलाई त्यो मिटिङ चाहिँ है, अनि यो रुममा भएको थियो। अनि हजुरले त्यतिखेर भन्नुभएको थियो, मैले मेरो घरमा एउटा मेरा पिक चढ्छु भनेर देख्नु भएको छ भन्नुभएको थियो, होइन? त्यो
हिजो पनि हेरिरहेको थिएँ फोटोमा मेरा पिकको।
मेरा पिक। अनि ठ्याक्कै अनि हजुरले त्यो भन्नुभन्दा अगाडि मैले एक दुई हप्ता अगाडि मेरा पिकको डकुमेन्ट्री हेरेको थिएँ क्या, क्लाइम्बिङको, त्यो चाहिँ ट्रेकेबल के त्यो माउन्टेन हो, माउन्टेन हो भनेर, होइन?
पिक हो।
अनि हजुरले त्यो भन्ने बित्तिकै सिट, के अरे, यो मान्छे त खतरा रहेछ त जस्तो भएको थियो क्या मलाई। अनि हजुरलाई यो माउन्टेन्सप्रतिको एफिनिटी कहाँबाट सुरु भयो, कसरी सुरु भयो?
माउन्टेन्सप्रतिको एफिनिटी चाहिँ सायद इम्प्रेसन चाहिँ पहिलो म मेरो विचारमा ट्रेक या अथवा त्यो हिँड्ने हिमाल देखेको चाहिँ मनोकामनाको यात्रा।
हजुर हजुर
एकदम सानो उमेरमा, मेरो विचारमा 10-12 वर्षको उमेरमा मेरो प्यारेन्ट्स फ्यामिलीसँग 4 घन्टा 5 घन्टाको ट्रेक थियो आबु खैरेनीबाट माथि जाँदा। र पहिलोचोटि मैले त्यो मनासलु सायद, अब त्यतिखेर मलाई हिमालहरूको नाम थाहा थिएन, तर त्यो वा यस्तो बिग वाइट माउन्टेन्सहरू देखेको सायद त्यहाँबाट।
हजुर हजुर
प्लस काभ्रेको मान्छे हो, धुलीखेल ट्राभल गर्दाखेरि देखिरहेको नुवाकोट, यता अस्ति गएको ठाउँ ककनी, त्यति सब त्यहाँबाटसम्म चाहिँ हिमाल चाहिँ देखा हो। तर त्यस्तो त त्यतातिर लगाव चाहिँ थिएन, त्यो कहिले आउँदा नि आएन। This is after I came back from US.
मेरो साथी एकजनाको चाहिँ मैले अप्पर मुस्ताङ ट्रेक गरेको पिक्चर्सहरू देखेपछि चाहिँ त्यो एउटा जुन त्यो वाउ फ्याक्टर हुन्छ, विजयको मैले स्मरण गर्नुपर्छ यो सब सम्झिँदाखेरि कि उसको ट्रेक पिक्चर्स देखेर चाहिँ "I want to do this" भन्ने चाहिँ मलाई एउटा फिल भएको चाहिँ त्यहाँ हो। त्यसपछि इमिडिएटली त्यही ग्रुपको साथीहरूले नै निम्तो दिनुभयो, दसैँ तिहारको बिचमा हामी अन्नपूर्ण बेस क्याम्प गर्दैछौँ, you wanna join भनेर, and that was a life changing experience for me.
यो हजुर अप्पर मुस्ताङको कुरा गर्नुभयो नि, हजुरलाई पनि मैले कतिचोटि सुनाइसकेँ नि, म कति ट्रेक हेर्छु, के अरे ट्रेकको भ्लग्सहरू हेर्छु, भिडियोहरू हेर्छु भनेर। अनि माउन्टेन्सको माया त एकदमै लाग्छ मलाई होइन। अनि मलाई फर्स्ट टाइम यो अब ट्रेक जान पाए हुन्थ्यो, माउन्टेन्स हेर्न पाए हुन्थ्यो नजिकैबाट जस्तो लागेको चाहिँ क्लास 8मा पढ्दाखेरि 2009तिर हो क्या। अनि म घरमा बसेको थिएँ, स्कुल गएको थिइनँ। अनि हिस्ट्री च्यानल खुब हेर्थेँ क्या म त्यतिखेर। अनि त्यहाँनिर एउटा डकुमेन्ट्री थियो, the के थियो, समथिङ किङडम थियो क्या, समथिङ किङडम थियो। अनि त्यो चाहिँ अप्पर मुस्ताङ The Last Forbidden Kingdom.
The Last Forbidden Kingdom होला maybe.
अनि त्यसपछि त्यो चाहिँ अप्पर मुस्ताङको बारेमा थियो। अनि त्यो हेरिरहेको थिएँ मलाई। अनि त्यसपछि मुस्ताङको बारेमा धेरै सुनिरहन्थेँ, मेरो सानो बुवाहरू टन्नै जानुहुन्थ्यो पहिला पहिला होइन। अनि त्यहाँको स्याउ राम्रो हुन्छ, यस्तो के के भन्नुहुन्थ्यो। अनि त्यो मुस्ताङको टेल्सहरू हुन्थ्यो नि, हाम्रो घरमा भइरहन्थ्यो क्या, ए मुस्ताङमा गाडी हुँदैन, हिउँ परिरहन्छ, त्यहाँको मान्छेहरूलाई राम्रो नेपाली बोल्न आउँदैन, यस्तो यस्तो एकदमै मिस्टिकल टेल्सहरू हुन्थ्यो, यस्तो यस्तो खालको जोगी बाबा भेटेको होइन। अनि त्यसपछि मलाई खुब रमाइलो लाग्थ्यो क्या त्यो सुन्दाखेरि। अनि त्यो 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 डकुमेन्ट्री हेरेँ, The Forbidden Kingdom of Nepal यस्तो समथिङ के भनेर। अनि त्यसपछि त्यो हेरिसकेपछि चाहिँ सिट, मुस्ताङ जानुपर्छ। झन् त्यसको एउटा सर्ट थियो क्या, कस्तो थियो भन्दाखेरि यस्तो दुइटा क्लिफ हुन्छ, अनि तिनीहरू हिँडेर गएर तिनीहरू तिन चारजना हुन्छ, तिनीहरूको पोर्टरहरू हुन्छ, अनि हिँड्दै हिँड्दै गएर हुन्छ। अनि यस्तो क्लिफबाट यस्तो आउँदाखेरि चाहिँ त्यो लोमन्थाङको त्यो प्यालेस छ नि, ठ्याक्कै देख्छ क्या बा त्यस्तो हिमालहरूको।
बरु म त्यहाँ पुगेको छैन, लोमान्थाङ देखाएको छु तर I pass through that.
हजुर हजुर हजुर। अनि ठ्याक्कै त्यो ल सिट, हिमालको पारी यस्तो डेजर्ट जस्तो छ, त्यहाँनिर एउटा गाउँ नै छ होइन, त्यहाँको राजा छ भनेर एकदम फेसिनेटिङ लागेको थियो मलाई। अनि त्यसपछि त्यो केप्सहरू देखाएको थियो।
I think त्यही हो, कसैलाई त्यही चिज हेर्दा ह्या जस्तो लाग्छ।
हो हो,
There are two kinds of people, which is जस्तो I am born in the same house from the same mother, like मेरो भाइलाई यो चिजमा केही इन्ट्रेस्ट पनि छैन, तर you know this I always say there two kinds of people, either Pink Floyd सुन्छ या सुन्दैन होइन, आइदर म माउन्टेन मनपर्छ या मन पर्दैन।
इन्ट्रेस्टिङ हो।
सो माउन्टेन मनपर्ने चाहिँ मैले चाहिँ अर्ली डेजमा सोच्दाखेरि चाहिँ during our 20s or late teens यो त एउटा सब्जेक्ट पनि थिएन, लाइक कसैले पनि घुम्दैन थियो यसरी होइन।
अँ
र ट्रेकिङ माउन्टेनियरिङ भनेको त only for Khaires and Sherpas, that's all we thought about होइन, त्यो this is not for us भन्ने थियो। I think हिमाल हेर्न जाने भनेको त पोखरा जाने हो होइन, त्यो टाढाबाट हेर्ने।
हो
अब त्यो मेरो चाहिँ फर्स्ट ट्रेकको एक्सपिरियन्सले चाहिँ मलाई कसरी एफेक्ट गर्यो भन्दाखेरि चाहिँ म एकदम नाइभ होइन, जुन अहिले मैले चाहिँ त्यो नाइभिटी अरू यङ्स्टर्सहरूमा देखिरहेको छु, त्यतिखेर म त्यस्तै थिएँ होइन, एकदम गियर किनेर कस्तो किन्ने नि थाहा छैन, जस्ट मेन्टली र त्यो एक्साइटमेन्ट लेभलले चाहिँ म I was ready, but I had no idea what I weighed 92 kilos at that time भाइ, मेबी थोरै घटाएको थिएँ म, 80 समथिङ, जस्ट 88 र 90को बिचमा हभर गर्थेँ म।
हजुर। बा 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 बा।
Pretty heavy set guy. I didn't know what kind of undertaking I have just got myself into.
हजुर हजुर।
साथीहरूको लैलैमा ब्याग बोकेर दङ्ग परेर गियर किनेर म पुगेँ, तर this completely change my life forever, because एक किसिमको एउटा आफ्नो एउटा सेल्फ ह्युमिलिएसन मैले फिल गरेको त्यो चाहिँ सायद अरू कुनै ठाउँमा कसैले भन्दाखेरि थोरै अलिकति मोटे भनेर त धेरैले एड्रेस गरे हो, मलाई त्यो टचै हुन छोडिसकेको थियो।
अँ
तर म साँच्चीकै कति अनहेल्दी रहेछु भन्ने कुराको मलाई भान चाहिँ जुन पहिलो दिन म नयाँ पुलबाट झिनु डाँडा पुग्नुपर्ने थियो, अहिले पनि सम्झिँदाखेरि म त्यस्तो I gave up के, I found myself so pathetic के फर्स्ट दिनमै के आफूलाई देखेर यस्तो घृणा लाग्यो मलाई होइन।
अँ फर्स्ट दिनमा।
म स्मोक कति गर्थेँ त्यतिखेर, heavy smoker.
हजुर,
I thought this was just another way of just going out there and partying के, it's another हुन्छ नि रमाइलो गर्ने, अब अरू टाइममा पोखरामा रमाइलो गरेर अब हिमाल नजिक गएर पार्टी गर्ने।
रमाइलो। अँ अँ
I was so wrong. This was beyond my physical capabilities. मसँग केही ट्रेनिङ छैन, मलाई केही आइडिया छैन माउन्टेन्सको बारेमा, कुन किसिमको टरेनमा म गइरहेको छु, कस्तो गियर लाउनुपर्छ। पहिलो दिनमै झन्डै झिनु डाँडा पुग्दा 7 बजिसकेको थियो होइन।
कति छ डिस्टेन्स? म त गएको छैन।
आजको दिनमा म फेरि एज अ एक्सपिरियन्स ट्रेकर त्यो ठाउँ गयो भने म झिनु डाँडा कटेर अगाडि पुग्छु होला, तर त्यो दिन त्यही झिनु डाँडा बिकेम my Mount Everest के।
हजुर हजुर। ओके। अँ हो।
मेरो साथी इरफानलाई याद होला, मेरो साथी कपिलहरूलाई याद होला, लिटरली मलाई ड्र्याग गरेर लिएर जानु परेको थियो, मोटिभेटिङ मी सेइङ that उता बत्ती बलेको छ त्यहीँ जाने हो, हिँड्न हिँड हिँड।
अँ
सो त्यो दिनको जुन एउटा त्यो फिलिङ मनमा आयो कि म त मन if I want to come and do this kind of thing again, then I need to change भन्ने चाहिँ मलाई त्यो एउटा डिप फिलिङ, किनभने यस्तो स्ट्रेनियस फिजिकल एक्टिभिटी मैले लाइफमा कहिले पनि गराएर रहेछु। त्यो पहिलो एक दिन झिरो डाँडाको उकालो चढेपछि भोलिपल्ट बिहान मलाई ज्वरो आएको थियो। I didn't say anything, तर first day I was very talkative and hyper and all that. Next डेदेखि I went into a different kind of a mindset, मेलो भएँ म।
अलि मेलो।
प्लस त्यसले कति मेरो इगोको कुराहरूलाई पनि मेल्ट गर्दै लिएर गयो। म फर्दर अगाडि जाँदाखेरि ब्याम्बुमा हामीले बास पनि पाएनौँ। हामी अनप्रिपेयर्ड, त्यो ककिनेस कि ए पैसा छ खल्तीमा, गएपछि हामीलाई बास दिइहाल्छ नि मान्छेले भन्ने खालको जुन त्यो त्यसले मलाई लगेर जब गोठमा सुताइदियो, तब थाहा भयो कि हुन्छ नि, this is यहाँ मैले सोचेको अजम्सन्सहरू चाहिँ केही पनि हुनेवाला छैन। I need to really pivot and change quickly. I'm in the high mountains.
हजुर हजुर
यहाँको परिस्थिति अलग्गै छ। तिमीसँग खल्तीमा पैसा होस् या तिमी कुनै ठुलो मान्छेको होस्, doesn't matter. It's about like what time you reach there, how कति एक्सपिरियन्स छ तपाईँसँग, तपाईँ कसरी प्रिपेयर्ड हुनुहुन्छ, तपाईँको टिम कस्तो छ, अल those things, plus कुन सिजनमा गएको छ, त्यो सबै चिजले मोर अब्जर्भेन्ट भएँ म। I still struggled होइन। र एक दिन, दोस्रो दिन हामी ब्याम्बुमा राति एकदम डिफिकल्ट सिचुएसनमा सुत्यौँ। तर मलाई कति याद छ भने नेक्स्ट डे बिहान उठ्दाखेरि मेरो अलरेडी माइन्ड सेट र मेरो एटिट्युड चेन्ज भइसकेको थियो।
हजुर हजुर
I didn't complain. I had my tea, I had my breakfast. I knew I was gonna be late than my friends. सधैँ जहाँ पुग्दाखेरि म 2 घन्टा ढिला पुग्ने हो अरूभन्दा। सो I decided that आज म हिँड्छु, आज म मोटिभेटेड भएर हिँड्छु। Every part of my body was killing me, तर that day's motivation was different. त्यो दिन म माछापुच्छ्रे बेस क्याम्प पुगेँ। मैले त्यस्तो चिसो कहिले खेपेको थिइनँ। सो त्यो सब अनुभव पहिलो ट्रेकले चाहिँ मलाई एउटा के सिकाइदियो भने यो फेरि गर्न आउने हो भने धेरै तयारीका साथ फिजिकली आफूलाई मोर एड्याप्ट गरेर पनि म आउनुपर्छ भनेर।
हजुर हजुर
म पहिलो ट्रेक जाँदा 88 किलो थिएँ। म मेरो दोस्रो ट्रेक म लाङटाङ गोसाइकुण्ड ट्रेक गरेको थिएँ, जाँदाखेरि म 77मा ड्रप भएर गएको थिएँ।
आम्मो, 11 kilo.
सो मैले 6 महिनामा I lost a lot of weight. I think lot of it had to do with my morning activities. म त्यतिखेर स्वयम्भू क्लिनिङ यो एक्टिभिटिजमा पनि थिएँ।
हजुर हजुर हजुर
प्लस त्यो इन्भाइरोमेन्टमा अलरेडी सिनियर दाईहरू हुनुहुन्थ्यो जो चाहिँ ट्रेकिङ इन्डस्ट्रीमै काम गरिरहेको भएर उहाँहरूले अलिकति मलाई चाहिँ भाइ यो तालले हुँदैन, अलि you need to work on your fitness भनेर पुस गरिदिनु भएको भएर I work on my fitness, lost some weight.
हजुर हजुर
र म दोस्रो ट्रेक चाहिँ म गोसाइकुण्ड लाङटाङ गर्न गएको थिएँ साथीहरूसँग।
हजुर, एबिसी जानुभन्दा अगाडि जब त्यो प्लान बनिरहेको थियो नि, हजुरले खास गरी ट्रेकिङ गर्ने इच्छा भएर जानुभएको हो कि त्यसै साथीहरूले ल हिँड भनेपछि हिँडिदिएको हो? त्यसपछि चाहिँ
अब it was just something else to do के। It was like अब योभन्दा अगाडि म पोखरा जान्थेँ होइन, मलाई पोखराको वरिपरिको डाँडाहरू निकै थाहा छ, मलाई रमाइलो लाग्ने ठाउँहरूमध्येमा।
हजुर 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 हजुर
So always you're looking for that next big challenge हुन्छ नि, अर्को के त, what next.
हजुर
अब म एउटा डाँडाको टुप्पोमा पुगेँ, स्कुटी बाइक केही लिएर नै पुगेँ हो, म हिँडेर चाहिँ पुगेको थिइनँ।
what next, what next,
तर somebody showed me Australian base camp भन्ने ठाउँ छ त्यहाँ। अब भनेपछि अब त्यहाँ कसरी जाने, अब त्यहाँभन्दा beyond Annapurna base camp.
थाहा छ त्यहाँ। हजुर हजुर
So I always look for that new pedestal, तर I didn't know what to expect.
हजुर हजुर
मलाई त्यो नहिँडेको बानीले गर्दाखेरि चाहिँ कहिले नहिँडेको अनुभव नभएको कारणले चाहिँ केही पनि थाहा थिएन।
what expect. हजुर
खासै साथीहरूको गफ र हल्ला सुनेर र केही फोटो देखेर प्रभावित भएर म गएँ।
यो हजुरले भनेको जस्तै कुरा जुन भनेर भन्नुभयो नि, स्टेपहरू काउन्ट गरेर आउँछ होइन। म पनि त्यही सोचिरहेको थिएँ, अस्ति हामी ट्रेकमा गयौँ होइन, अनि अहिले आएर त्यो भिजुअली समराइज गर्दाखेरि चाहिँ the only thing I was doing while walking was नि अब नेक्स्ट स्टेप, अब नेक्स्ट स्टेप, अब नेक्स्ट स्टेप, अब त्यो कति घन्टामा चाहिँ गाउँ आउँछ, 4 घन्टामा, 5 घन्टामा, त्यही मात्रै सोचिरहेको हुन्थ्यो क्या। अनि त्यो visually त्यो पुरा ओ हिमाल भनेर हिँड्ने त हुँदैन रहेछ क्या साँच्चीकैमा चाहिँ, सानो सानो मोमेन्ट्सहरू रहेछ क्या।
It is a त्यो त सानो सानो मोमेन्ट्सहरू आउँछ बिचमा।
अनि अहिले आएर फेरि तर मलाई फेरि अहिले अर्को ट्रेक पनि जानु मन लागिसक्यो होइन।
Of course
होइन त्यो पुरै त्यो सोचिरहेको छु म त्यहाँ हिँड्दाखेरि त त्यही हो, हे कतिखेर आउँछ भन्ने त हुन्छ, तर अहिले सोच्दाखेरि चाहिँ जान चाहिँ यस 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 अनि त्यो एउटा फिलिङ भन्नुभयो नि हजुरले जुन त्यो सोलिट्युडको अनि taking break from information consumption यस्तो कुराहरू भन्यो भने यो चाहिँ एकदमै इम्पोर्टेन्ट हो जस्तो लागिरहेको छ क्या।
you want more of that. यसरी हेर न तिमीले यहाँ गर्दाखेरि हामी अस्ति पनि मैले यो कोट भनेको थिएँ, उसले दण्डपानीले भनेको भनेर, we are practitioners of distraction के अहिले एक्ज्याक्टली त्यही नै हो।
ट्रेकले एकदम दिँदो रहेछ। हजुर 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 हजुर
त्यो यस्तो नेल अन the कफिन भने जस्तो कुरा उसले भनेको छ कि we are very bad at focusing and concentrating because we are practicing distraction non stop every day.
हजुर हजुर
हामी डिस्ट्र्याक्टिभ कुराहरू गरेर आउँछौँ। यहीँ अहिले ऊ विधानको हातमा फोन छ होइन। सो it त्यो अब it's a become a part of our life, but what that does is that we lose control of our mind. Yeah? The mind becomes the master and we do what the mind tells us to do.
हजुर हजुर हजुर
मलाई चाहिँ यो बारम्बार रिपिटेटिभली म क्याम्प मेडिटेसन क्याम्प्सहरू पनि गएर बसेको छु। मलाई चार कोठाको त्यो वातावरण मन पर्दैन, मलाई इमर्सिभ एक्सपिरियन्सेसहरू मनपर्छ।
हजुर।
र यो चाहिँ एकदम इमर्सिभ एक्सपिरियन्स हो। जस्तो एउटा मूर्तिकारले एउटा मूर्ति बनाइरहेको छ भने, if you ever get a chance to watch, कोहीले पेन्ट गरिरहेछ भने उसले त्यो कलामा, त्यो आर्टमा, त्यो चिजमा यस्तो इमर्स भएर काम गर्नुपर्छ, किनभने एकदम फाइन काम हुन्छ। ले चाहिँ एउटा घडी बनाउने मान्छेले पनि हेर न, ऊ एउटा कुनै घडी बनाइरहेको छ भने उसको त्यो entire focus, his self is in one particular task. So this is another way of doing that same immersive experience के। त्यतिखेर तिमीले चाहे नि नचाहे नि डे 2 डे 3 पछि त तिमी त्यो एक्टिभिटीमा यसरी इमर्स हुन्छौ कि you will not think of anything besides तिमीले भने जस्तै reaching your destination for the day, eating food, taking a poop, sleeping and walking, that's it.
हो।
हामीले त्यो गर्ने मौका यहाँ सिटी लाइफमा पाउँदैनौँ नि त एभ्री डे, होइन?
हो।
हामी we are distracted, हामी कता कसरी हामी अटो पाइलटमा छौँ।
हजुर हजुर।
त्यहाँ we gain recontrol of our mind if you are observant, like I explain. अब त्यहाँ पनि गएर हल्ला, रमाइलो, रक्सी खाने, भाङभुङ गर्ने, त्यस्तो खालकै वातावरणै क्रिएट गर्ने हो भने चाहिँ सायद त्यहाँ अहिलेको यहाँ काठमाडौँको एक्सपिरियन्स र हिमालको एक्सपिरियन्सले फरक नहोला। तर हिमाल र यो जुन लङ वक्स इन नेचर, जुन चाहिँ रिसर्च र साइन्सले पनि भनेको छ कि people who do this kind of things live longer, have less stress, होइन?
हजुर।
They get, maybe they will be more better at what they do, which is if they are leaders, entrepreneurs, artist, whatever, it will help them hone their craft even more.
हजुर।
यो त साइन्टिफिकली प्रुभ भइसकेको चिज छ। सो त्यो extended period of exposure and immersion in नेचरले चाहिँ दिने त्यही हो कि तपाईँलाई अरू चिज जुनले चाहिँ नर्मली इमोसन्सहरूले बदर गरेर हुन्छ, you get a break from that.
हजुर।
तपाईँ त्यो चिजमा कम्प्लिटली इमर्स हुनुहुन्छ त्यो समयमा, र जो मान्छे चाहिँ अलिक शान्त र काम छ उसले त्यो मोर अब्जर्भ गर्न थाल्छ, देख्छ, होइन? जसले चाहिँ त्यो रिपिटेडली गर्छ, एकदम बिचल्ली भएको मान्छेलाई पनि शान्त बनाइदिन्छ यात्राले, होइन? सायद मैले long stretches of silence maintain गर्दाखेरिको बेनिफिटहरू देख्न थालेँ।
हजुर।
सो यहाँ त मिल्दैन, एकछिनमा फोन बज्छ, कहिले के रेस्पोन्सिबिलिटी हुन्छ, कहिले के। सो म जब ट्राभल गर्न निक्लिन्छु त्यो ती रेस्पोन्सिबिलिटीलाई थाँती राखेरै निक्लिन्छु, त्यसलाई लिएरै म गएँ र त्यहाँ पनि म त्यसरी नै यहीँसँगै कनेक्टेड छु कन्टिन्युसली भने चाहिँ गाह्रो हुन्छ।
हजुर। हजुर।
आफ्नो परिवारलाई म ठिक छु भनेर इन्फर्म गर्ने त्यो आफ्नो ठाउँमा छ, तर I'm not taking business calls, I'm not debating, arguing, discussing any other subjects there with anybody. तिमीले याद गरेको पोइन्ट भनेको थियौ तिमीले कि म त्यहाँको मेरो सहयात्री ट्राभलर्सहरूसँग नि म कुरा गर्न रुचाउँदिनँ, पहिला गर्थेँ, अहिले मलाई किन गर्न मन लाग्दैन भने त्यो फेरि आफ्नो एउटा जुन माइन्डसेटमा म छु उसले चेन्ज गरिदिन्छ।
अँ। हो। हो।
अब एउटाले भड्काइदिन्थ्यो, म एउटा अनुभव सुनाउँछु जहाँ चाहिँ अब त्यो गलत इन्फर्मेसन दिइरहेको रहेछ उसले हामीलाई, त्यहाँ वेदर खराब हुनेवाला छ भोलि भनेर एउटा डर सृजना गरिदियो उसले मेरो मनमा, यो पास म गरौँ कि नगरौँ भोलि, अब उनीहरूसँग गियर छ, इक्विपमेन्ट छ, अब उसको weather forecast wasn't right, next day the sun was bright, it was a beautiful day.
हजुर।
I was on the brink of returning because I thought it will be too dangerous to go across the pass, जुन इन्फर्मेसन मैले सो अरूको कुरा सुन्नु बेकार हो, होइन?
हजुर। अँ।
किनभने हरेक व्यक्तिले कहाँबाट के ल्याएर तपाईँको टाउकोमा थोपर्दिरहेको छ र त्यसले मलाई त्यो एन्टायर डे केही नगरिकन बसिरहेको बेलामा कसरी साइकोलोजिकली एफेक्ट गर्यो मैले देखेँ कि I got on the brink of making a decision to return, जब कि म 8 दिन हिँडेर त्यहाँ पुगेको थिएँ।
हजुर।
सो म सुन्दिनँ, म आफ्नो मनको सुन्छु, म आफ्नो दिमागको सुन्छु र आफ्नो काममा तल्लीन भएर अहिलेसम्म नक अन वुड सबै यात्रा सफलै गरेर सकाएर आएको छु।
हजुर।
मलाई चाहिँ त्यसको बेनिफिट्सहरू धेरै लाग्छ। अब let's go into some of the questions you have maybe.
यो ट्रेक रुटहरूको मैले याद गरेको कुरा चाहिँ ट्रेक रुटमा एकदम सर्टेन नम्बर अफ, धेरै नम्बर अफ टुरिस्टहरू जान्छन् होइन, अनि त्यहाँबाट इन्कम त आइरहेको हुन्छ होइन, त्यही पनि स्टिल त्यहाँको त्यो ट्रेक रुटमा पर्ने गाउँहरूको लोकल मान्छेहरूको इकोनोमिक स्टेटस भनेको क्वाइट लो हुन्छ होइन। यो किन त्यस्तो हुन्छ अनि यसलाई कसरी चाहिँ बुस्ट गर्न सक्छ होला त? किनकि त्यहाँबाट इन्कम त डेफिनेटली भइरहेछ होइन।
होइन, त्यहीँ बस्दैन फेरि, त्यो एउटा चाहिँ तिमीले बुझ्नुपर्छ कि म lot of them don't actually, जस्तो ठुलो गाउँहरू नाम्चे, लुक्ला, म यता अस्ति गएको रुटमा सामा गाउँ, त्यहाँ लोकल बासिन्दाहरू छ, तर majority of them have a second home somewhere lower, closer to the city, मैले अब्जर्भ गरेको कुरा।
हजुर हजुर। हजुर हजुर। अँ। Okay okay okay.
सो उहाँहरूले त्यहाँ आम्दानी बनाउने, त्यहाँ होटल चलाउने सिजनल चिजै हो त्यो। So lot of them don't just stay there all year round. तिमीले जुन त्यो एन्टायर पपुलेसन त्यो गाउँको देख्ला, त्यो एन्टायर पपुलेसन 100% त्यहीँ नै बस्छ भन्ने छैन।
Okay okay. होइन। हो। ए ओके ओके।
त्यहाँको लोकल एग्रिकल्चरमा कनेक्टेड मान्छेहरू जस्तो चौरी चराउने, भेडीगोठ गर्ने, खेतीमा लागेको मान्छे अथवा त्यहाँ लोकल केही उत्पादन गर्ने मान्छे छ भने चाहिँ त्यो त्यतै बस्छ।
हजुर।
केही वृद्धहरू पनि बसेको देखाएको छु मैले।
हजुर।
तर जस्तो मैले अब टुरिज्मले इम्प्याक्ट गरेर म्यासिभली लाइफमा इम्प्याक्ट भएको देखेको त सोलुखुम्बु जिल्ला हो।
सोलुखुम्बु हो।
1960sदेखि नै त्यहाँ एक्सपोजर बढ्यो, 50sदेखि नै माउन्टेनियरिङको विषयमा because of having some of the best mountains, tallest mountains in the world, त्यो एक्सपोजर पनि पायो सोलुले। तर इभेन्चुली सबैतिर देखिरहेको छु। तिमीले अब्जर्भ गरेको रुट एउटा त्यो भयो, तिमीले लोवर सोलुको कुरा गरिरह होला, त्यो एक्चुली राम्रो हो भाइ।
हजुर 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 हो
तिमी वेस्ट जानु बाँकी छ।
हजुर
जस्तो अस्ति नै म गएको रुट गोर्खा पनि हेर एकदमै विकट छ, तर म 6 वर्ष अगाडि 2013मा जाँदा र अहिले म 2019मा जाँदाखेरि चाहिँ लिप्स एन्ड बाउन्ड्स फरक छ।
हजुर
त्यहाँ फन्ड्सहरू एड्सहरू पनि आएको देखियो, केही विकासको कामहरू पनि देखियो, रुटै कति इम्प्रुभ भएको देखेँ मैले। जस अरू रुटको मैले कुरा नगरे पनि एटलिस्ट गोर्खाको चाहिँ अस्तिको मेरो फ्रेस एक्सपिरियन्सले के देखिन्छ, नर्मली अरू पपुलर रुट जस्तो अन्नपूर्ण सर्किट र एभरेस्टको रिजन बाहेक पनि अरू अल्टरनेटिभ्सहरू जहाँ निक्लिरहेको छन् त्यहाँ डेभलपमेन्ट हुँदैछ।
हजुर हजुर हजुर
मार्दी 2-4 वर्ष अगाडि मात्रै ओपन भएको, म पहिलोचोटि मार्दी हिमाल जान्छु भन्दाखेरि यो अफ सिजनमा नजानु, बाघ भालु आउने ठाउँ हो त्यहाँ भन्ने किसिमको हल्ला सुनिन्थ्यो होइन, भनेको there is nobody there भन्न खोजा उसले, त्यो गाइडले मलाई भनेको थियो।
हो।
अब अहिले त हेर्नु it's become one of the most popular destinations. So ट्रेकले yes local इकोनोमीमा पनि इम्प्याक्ट गर्न सक्छ र मेबी युल सी that. अब हामीले कसरी जज गर्ने त, त्यहाँको लाइफस्टाइल त्यस्तै हो, गाई गोठ भेडा गोठ गर्नै पर्छ होइन।
होइन, मैले भन्न खोजेको इन टर्म्स अफ एजुकेसन यस्तो यस्तो कुराहरू के।
भएको छ भाइ, compare to let's say few decades ago टुरिज्मले गरेको इम्प्याक्ट केही हदसम्म मैले देखेको छु।
हजुर
जस्तो लाङटाङ ध्वस्त हुनु अगाडि कस्तो राम्रो भएको थियो,
हजुर हजुर हजुर
मेन हब्सहरू भनौँ है। अब नाम्चे त तिमीले देखेर आयो, लुक्ला देख्यौ होइन, हामीसँग पिच एयरपोर्ट पनि थिएन केही डेकेड्स अगाडिसम्म, बिस्तारै छ, स्लो चाहिँ छ, तर जस्तो सोलुको बच्चा बच्चीहरू पढेर धेरै अगाडि बढेको देखेको छु मैले होइन।
नाम चाहिँ देखेँ। हजुर बिस्तारै त हजुर
सोलु रिजनमा जन्मेको भाइ बहिनीले चाहिँ एटलिस्ट अपर्च्युनिटिज पाएको छ, त्यहाँलाई माया गर्ने मान्छेहरूले पनि त्यहाँ निकै एड्सहरू हेल्पहरू गरेको छ, गभर्मेन्ट लेभलबाट पनि केही हदसम्म कामहरू भएको छ। सो केही पनि गरेन भन्न चाहिँ मिल्दैन होइन, त्यसले डेफिनेटली पोजिटिभ इम्प्याक्ट गर्छ, इन्कम दिन्छ मान्छेलाई, इन्फ्रास्ट्रक्चरमा हेल्प गर्छ।
हजुर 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 हजुर
हामी नै सजिलै बाटो हिँडेर पुग्यौँ नि कालापाथरसम्म होइन, सो कसैले त हेरेको छ त्यहाँ।
होस् त्यो चाहिँ हो हो
प्लस हामी खुम्बु रिजन गएनौँ, त्यहाँ ठुला ठुला स्कुलहरू थिए, सो तिमीले त्यो कम्प्लिट पिक्चर देखेन होला त्यहाँ।
हजुर हजुर हजुर
जस्तो म यता गएको गोर्खामा चाहिँ 6 वर्ष अगाडिसँग अहिले दाँच्दाखेरि चाहिँ सायद त्यही ट्रेकिङले नै होला। 6 वर्ष अगाडि म जाँदाखेरि 200मा जना मान्छेले त्यो हप्ता पास कटेको थियो भने यसपालि जाँदा त्यही दिनै 200 जना कट्यो होला।
ए हजुर
भल्युम बढिरहेछ, होटेल्सहरू बढेको देखेँ मैले।
हजुर हजुर
अब त्यसको positive impact eventually next 5-6 इयर्समा तिमीले गोर्खामा देख्छौ। टाइम डेफिनेटली लागिरहेछ, it's slow, टरेनले हो हेर न, केही पनि विकास निर्माणको काम गर्नलाई हामीले देख्यौँ नि, हामीले भ्लगमा भनेको छ कि सानो लोडिङ त्यो होटेल बनाउने इक्विपमेन्ट ढुवानी गर्नलाई हेलिकप्टर प्रयोग गर्नुपर्ने स्थिति छ हाम्रो।
त्यो पनि हो हेलिकप्टरबाट ल्याउनुपर्छ हो
घोडा खच्चडमै हामी कनेक्टेड छौँ।
हजुर
जबसम्म यी इन्फ्रास्ट्रक्चर्सहरू बन्दैन अथवा हामीले एयर कनेक्टिभिटी हामीले मोर प्रमिनेन्ट बनाउँदैनौँ, विकास निर्माण स्लो नै हुन्छ त्यो रिजनहरूमा, टुरिज्मलाई चाहिने एड सपोर्ट पनि स्लो नै हुन्छ।
हजुर हजुर। अब भिजिट नेपाल 2020 आउँदैछ 2020देखि होइन, अनि हजुरको विचार चाहिँ के छ, हाम्रो नेपाल टुरिज्म बोर्डले बढी फरेन टुरिस्टहरूलाई फोकस गर्नुपर्छ कि भित्रै भएको नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई पनि होइन आफ्नो देश ठाउँ घुम्नलाई प्रोत्साहन गर्नुपर्छ?
घुम भने I think त्यो कल्चर त अलरेडी स्टार्ट त भइसक्यो, सानो स्केलमा भए पनि केही सहरहरूमा देखिएला।
हजुर हजुर
जस्तो यसपालि म ट्राभल गर्दा मैले विराटनगरको भाइहरू पनि भेटेको थिएँ मैले, I was very happy to see तराईको भाइहरू ट्रेकिङ गर्न आइरहेको होइन।
हजुर हजुर
एकजना भाइलाई मैले ठ्याक्क रुटमा भेटेर कुरा गरेको थिएँ, केही चितवनबाट थिए भाइ बहिनीहरू। सो त्यो कल्चर डेफिनेटली सेट हुँदैछ। I'll come towards the end of the podcast about the preparation part, but यसरी हेरौँ न, 20 लाखको टार्गेट लिएको छ होइन, अहिले गएको साल 7,50,000 टुरिस्ट भित्र आयो हामीले।
हजुर हो
सो लिटरली यो सालबाट नेक्स्ट साल जानलाई हामीले लिटरली 3 गुणा बढाउनु पर्ने स्थिति देखिन्छ। तर क्याम्पेन चलाइदिएर एउटा लोगो बनाइदिएर मात्रै मान्छे आउँछ, त्यसको तयारी होइन, हामीले त्यसलाई कसरी मार्केट गर्ने एउटा अगाडिदेखि नै, अहिले 2020 गर्नलाई 2017देखि तयारी गर्नुपर्थ्यो हामीले।
नो
2017देखि त्यो टार्गेट लिएर त्यही किसिमको कार्ययोजनाहरू बनाएर त्यसलाई एक्जिक्युट गरेको भए हुन्थ्यो। म यहाँ क्रिटिसिजम चाहिँ के गर्न चाहन्छु गभर्मेन्टको भने, लोगो हालिदिएर फेसबुकमा लोगो सेयर गर भनेर अब पर्यटन मन्त्री योगेश भट्टराईको कुराहरू सुन्दा मलाई केही सीमित हाँस उठ्छ पनि बेला बेलामा, किनभने टुरिज्म मैले एकदम नजिकबाट बुझेको छु। यो इन्डस्ट्री मलाई, मैले भनेको नि छु अरू भिडियो कन्टेन्टमा कि आफू अहिले काम गरिरहेको इन्डस्ट्री बाहेक मलाई सबसे लोभ लाग्ने अथवा मलाई काम गर्न इच्छा भएको इन्डस्ट्री चाहिँ टुरिज्म इन्डस्ट्री हो, किनभने यसको पोटेन्सियल यति छ, नेपालले बेच्न सक्ने डेस्टिनेसन्सहरू यति छ, तर हामीले त्यो बेच्नलाई चाहिने इन्फ्रास्ट्रक्चर हामीसँग छैन।
हजुर
हामीले नै फेस गरेको एउटा उदाहरण दिन्छु। हामीले 20 लाख टुरिस्ट भित्रायौँ काठमाडौँ, सरी, नेपाल भित्रायौँ हामीले आउने सालमा भने हामीसँग तिनीहरूलाई दिने ट्रान्सपोर्टेसन इन्फ्रास्ट्रक्चर छैन।
हजुर हजुर।
जुन हामी
हो, लुक्लामा
लुक्लाबाट फर्केर आउँदाखेरि हामीले टिकट नपाएर हामी सल्लेरीसम्म हिँडेर आयौँ।
त्यहाँनिरबाट गाडी पनि हो
सल्लेरीबाट काठमाडौँ आउन गाडी खोज्नलाई सोर्स फोर्स लाउनुपर्छ। एउटा टुरिस्टलाई उसलाई बाध्य बनाएर 4 बजे उठाएर बस चढाइदियो त्यहाँको होटेलवालाले।
हो
Maybe he wants to take a private. हामीले त्यो अप्सन्स दिने, त्यो इन्फ्रास्ट्रक्चर दिने, किनभने कुनै पनि कुनै बजेट टुरिस्ट होला, कुनै जस्तो मै जाँदाखेरि म गाडी रिजर्भ गरेर I don't mind paying extra because I can afford it, होइन?
हो हो
तर म अफोर्ड गर्न सक्छु, म पनि एउटा टुरिस्टै हो नि, डोमेस्टिक टुरिस्ट, म तिर्छु भन्दा मसँग अप्सन छैन। सो कसरी हामीले कमाउने त यो अपर्च्युनिटीबाट, होइन?
हजुर
एयरलाइन्सकै कुरा गरौँ, कनेक्टिभिटीको कुरा गरौँ, हामीसँग डेस्टिनेसन यस्ता यस्ता छन्। मलाई चाहिँ के लाग्छ भने मेरो एउटा सजेसन अहिलेको गभर्मेन्टलाई के भने हामीले एयर कनेक्टिभिटीमा एकदम फोकस गर्नुपर्छ। ल्यान्ड कनेक्टिभिटी हामीले क्रिएट गर्नलाई निकै समय लाग्छ, म्यान पावर लाग्छ, लेबर लाग्छ। If we can buy a fleet of let's say 50 choppers, helicopters, small aircrafts and create small landing pads, होइन? हेलिकप्टर ल्यान्ड गर्नु त गाह्रो हुँदैन, तपाईँले लुक्लाको जत्रो एयरपोर्ट बनाउन त्यति गाह्रो नहोला, होइन? साना साना अहिले नसकिएका एयरपोर्टहरूको प्रोजेक्ट्सहरूलाई कम्प्लिट गर्ने, जस्तो हुम्डेमा एयरपोर्ट छ, त्यसको केही युजै भएको देखेको छैन मैले, होइन? केही सीमित मान्छेहरूले चार्टर गरेर गए मात्रै छ, त्यो बनाएको के औचित्य रह्यो त? केही पनि छैन। सो हामीले एयर ट्राफिकमा चाहिँ हामीले एकदम फोकस गर्नुपर्छ भन्छु। र टुरिज्म भन्दा हामीले हिमाल मात्रै नसोचौँ, तराई पनि सोचौँ, होइन? मिड हिली रिजन सोचौँ।
हो यो
हाम्रो कनेक्टिभिटी तराईमा मोर होला, सजिलो होला पुग्नलाई।
हजुर हजुर
हिमालको यो डेस्टिनेसन्सहरू पुऱ्याउनलाई चाहिँ कसैलाई ट्रेक गर्न मन लाग्ला नि त, मलाई पो हिँड्न मन लाग्छ, होइन?
अँ हो
म मेबी विधानलाई हिँड्नु छैन, जस्तो मेरो भाइले के भन्छ, जुन दिन हेलिकप्टर पुग्छ म त्यो दिन जान्छु, अथवा जुन दिन गाडी पुग्छ म त्यो दिन हेर्न जान्छु।
अँ
सो त्यो मार्केटलाई पनि ट्याप इन गर्न सक्नु पऱ्यो नि त हामीले। सबै ट्रेकर हिँड्ने माउन्टेनियरिङैको लागि त आउँदैन, त्यसको लागि छ हामीसँग अमेजिङ रुट्सहरू छ, तर सानो जस्तो एक्सपिरियन्स गर्न खोज्ने मान्छेहरूलाई पनि त कहीँ लग्न सक्ने हामीसँग इन्फ्रास्ट्रक्चर हुनु पऱ्यो। मेरो आफ्नो अनुभव सुनाउँछु, म मुक्तिनाथबाट पोखरा फर्केर आउँछु भनेर मैले रिडिकुलस गोइङ रेटभन्दा डबल तिर्छु भन्दा गाडी तर्न पाउँदिनँ मैले, अनि किन म इन्करेज गर्ने कसैलाई? अथवा त्यो आएको दिन मैले जस्तो सिचुएसन फेस गरेँ गाडीमा फ्रम मुक्तिनाथ टु पोखरा, त्यो अलग्गै एउटा कहानी छ, साह्रो दुःख पाइयो। त्यो बसमा धेरै पर्यटकहरू हुनुहुन्थ्यो, उहाँहरूलाई मेबी अप्सन दिएको भए राम्रो गाडीमै फर्किनुहुन्थ्यो होला उहाँहरू। त्यो बस चालक खाएर उसले झन्डै हामीलाई दुर्घटनामा पारिदियो। अब त्यो मान्छेले गएर राम्रो भन्छ नेपालको बारेमा, it was horrendous, होइन? जति नै राम्रो हिमाल देखे पनि जुन उसको एन्डिङ थियो त्यो ट्रेकको।
हजुर हजुर हो
सो हामीले यस्तो चिजमा फोकस नगरिकन, होइन, हामीले आफ्नो प्रिपरेसन पहिला नभइकन चाहिँ यो क्याम्पेन मेबी नचलाएको भए हुन्थ्यो अहिले, होइन?
हजुर।
र जुन किसिमको प्रचार प्रसार भइरहेछ त्यो मलाई मन पनि परिरहेको छैन। हामीसँग यति पोटेन्सियल छ, हिमालहरू छ हामीसँग, तराईमा one of the best rain forest र एनिमल्सहरूको सोकेस गर्ने एबिलिटी छ, बर्दिया छ, चितवन छ, तराईमा अरू पनि कति कल्चरल चिजहरू छ, तर राइट एडभर्टिजमेन्ट छैन।
Not just about natural कुराहरूलाई के अरे प्रमोट गर्ने, कल्चरल कुराहरू पनि।
कल्चरल कुराहरूलाई पनि यस सबै माउन्टेनियरिङ टुरिस्टै हुँदैन नि त, सबैलाई हिमालको फोटो देखाएर मात्रै तानेर त भएन नि त।
यस हो हो, त्यही त त्यही त नि त्यही त नि।
नेपालमा अरू के चिज छ त? त्यो बाहेकको मार्केट सेगमेन्टलाई नै ट्याप गर्न सक्नु पर्यो। 3 गुणा मान्छे बढाउँछु भन्दाखेरि त हामीले त definitely mountaineering is definitely a big chunk of it, but you need to go beyond that भन्न खोजेँ मैले।
हजुर हजुर।
र तिनीहरूलाई केटर गर्ने इन्फ्रास्ट्रक्चर पनि हुनु पऱ्यो हामीसँग।
अर्को कुरा, हजुरको एउटा स्टोरी भन्नुभएको थियो नि हजुरले अस्तिको क्वेस्ट ट्रेक गरेर आउँदाखेरि, हजुर ठ्याक्कै त्यहाँबाट हेलम्बुबाट यता सुन्दरजलतिर आउँदाखेरि त्यो डाँडा पुरै खनेर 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 हेर्न लायकको बनाएको छैन भन्नुभएको छ नि होइन? त्यस्तो त्यो अनप्लान्ड रोड नेटवर्क्स भनौँ कि त रोड नैले भनौँ न होइन, रोड दुईवटा गाउँलाई रोडले जोड्दाखेरि होइन, सपोज त्यो एकदमै टुरिस्टी प्लेस छ भने कति इफेक्ट गर्छ त्यसलाई?
डेफिनेटली गर्छ, किनभने यसले जसरी अन्नपूर्ण सर्किटलाई एफेक्ट गर्यो, अहिले अब they are thinking about alternative भन्ने मैले कता कता हल्ला सुन्छु, तर पैदल मार्ग र गाडी चल्ने मार्ग चाहिँ अलग्गै हुनुपर्छ भन्छु म चाहिँ।
हजुर हजुर।
पैदल मार्ग चाहिँ पैदल मार्ग हिँड्न, पैदल हिँड्न रुचाउने, पैदल मार्ग हिँड्न रुचाउनेहरूले चाहिँ खोज्ने जुन एउटा एसेन्स छ त्यो रुटको, त्यो नै मरेर जान्छ त्यो गाडीमा हिँड्नुपर्ने स्थिति आयो भने। सो त्यो अब त्यो भन्दैमा त्यो गाउँले त्यो गाडीको एक्सेसै नपाउने भन्ने नि हुँदैन, तर जब डेभलपमेन्ट प्लान्सहरू बन्छ र यो इन्फ्रास्ट्रक्चर प्लान्सहरू एक्जिक्युट हुन्छ, त्यसले चाहिँ यसलाई पनि कन्सिडर गर्नुपर्छ कि यो रुट जस्तो अब गोर्खामा पनि मैले देख्न थालिसकेँ।
हजुर।
अस्ति म जाँदाखेरि जुन बाटो म भिर भिर पक्रेर भित्ता पक्रेर हिँड्नुपर्ने बाटो थियो, त्यहाँ अहिले ट्र्याक बनिसक्यो।
हजुर।
तल लापु बेसी तातो पानी भन्ने छ त्यहाँ पनि होइन, त्यो ठाउँसम्म झन्डै दोभानसम्म गाडी पुग्ने स्थिति भइसक्यो। सो मलाई के लाग्छ भने कसैलाई क्लासिक ट्रेक गर्न मन छ भने Manaslu is the last one अहिले टी हाउस ट्रेक, किनभने अन्नपूर्ण सायद 20 वर्ष अगाडि त्यस्तो थियो होला, 15-20 वर्ष अगाडि। अब गाडी गइदिइसकेपछि त्यसको वातावरण चेन्ज भयो, त्यसको प्रोज एन्ड कन्स दुइटै छ होइन। गाडी तिमीले भनेको पाटो चाहिँ कसरी आउँछु म भने त्यो बनाउँदाखेरि के पनि सोच्नु पऱ्यो भने अब त्यो बनाएको रोडले केटर गर्ने के त, त्यसको अरू अल्टरनेटिभ छ कि छैन। हवाई ढुवानीबाट पनि त्यो कस्ट उस्तै पर्न आउने हो भने maybe building a small airport there is more feasible. I don't think people will allow road to go all the way up to Everest then, because it would kill the charm. गाडी लिएरै पुगिदियो मान्छे भने ट्रेकिङ इन्डस्ट्री त मऱ्यो होइन, गाडीबाट मान्छे पुग्ला तर ट्रेकिङ इन्डस्ट्री मर्दै जान्छ। यो सबै कुरालाई विचार गरेर चाहिँ अनि यस्ता इन्फ्रास्ट्रक्चर बनाउनु पऱ्यो। प्लस त्यसले ब्युटीमा पनि भाइ, जुन चाहिँ मैले हेलम्बुको तिमीलाई स्टोरी भनेको थिएँ कि यस्तो राम्रो ठाउँ छ तर पाखो खनेर भिर सबै तपाईँको पहिरो आएर उजाड देखिएको छ होइन, उजाड देखिएको छ।
हजुर। हो।
र यसो म हेर्छु अब त्यो रोडले कतिजनालाई केटर गरिरहेछ, त्यो माथि डाँडा टुप्पोको 20 घरधुरीलाई कनेक्ट गराउनलाई तल उसकोमा हामीले उनीहरूलाई नै नेचुरल कलामिटीको डेन्जरमा पारिदिरहेको छौँ। डोजर इन्जिनियर जुन भन्छ नि, डोजरले खनिदिएको छ, बाटो त पुगाइदिएको छ उसको घरमा, तर के गर्ने त, न एग्रिकल्चर छ उसँग, न त्यो बाटो ढुवानीको लागि प्रयोग हुँदैछ, न टुरिस्टै आइरहेछ त्यहाँबाट।
हजुर हजुर हजुर।
बिक्यो के, हिजो अस्तिको पडकास्टमा भने जस्तो इन्डियनको तेल, इन्डियनको डिजल त्यही बिकिरहेछ, डोजर ठेकेदार मोटायो होला होइन, त्यही हो, रोड ठेकेदार मोटायो, त्यसको केही अब्जेक्टिभै छैन कि त्यो ठाउँमा।
हो।
कि बाटो चाहिएन भनेको होइन मैले, तर त्यसरी हरेक डाँडा कोर्नुपर्ने जरुरी छ। त्यसले हाम्रो जुन नेचुरल एउटा त्यो ब्युटी छ त्यसलाई चाहिँ इभेन्चुली नेक्स्ट 10-15 इयर्स यो कन्टिन्यू हुने हो भने डिस्ट्रोय गरिदिन्छ।
जस बनाउँदाखेरि सबै कुरा हेर्नु पऱ्यो, टुरिज्म पनि हेर्नु पऱ्यो, मान्छेहरूलाई फिजिबिलिटी पनि हेर्नु पऱ्यो।
यस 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 भनेको त्यो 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 पपुलेसनको पकेटलाई अरू किसिमले हामीले त्यहाँ चाहिने इन्फ्रास्ट्रक्चरहरू, त्यहाँ चाहिने हेल्थ, एजुकेसन हामीले गर्न सक्छौँ भने त्यहाँको ब्युटीलाई नमारौँ, त्यहाँको अथेन्टिसिटीलाई नमारौँ होइन।
हो, केटर केटर गर्न सक्नु पऱ्यो। हजुर। हो।
अब गाडी चाहिन्छ, यस अफकोर्स, त्यहाँ बसेको मान्छेको पर्सपेक्टिभ हेर्दा के हुन्छ त, मैले यो कुरा गर्छु ट्राभल गर्दाखेरि चाहिँ कोही बिरामी हुँदा हस्पिटल पुग्न पाएको छ त्यही बाटोले गर्दा भन्ने नै छ नि त पर्सपेक्टिभ।
छ।
सो त्यो चाहिँदैन भन्ने भन्दा नि दुइटै पाटोलाई चाहिँ विचार गरेर चाहिँ त्यहाँको लोकल गभर्मेन्टले, त्यहाँको लोकल बासिन्दाहरूले चाहिँ बरु आवाज उठाउनुपर्छ यो चिजलाई कि keep our tourism intact as well, हाम्रो नेचुरल ब्युटीलाई पनि इन्ट्याक्ट राख र इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट हाम्रो गिरिश दाईको सफ्टवेयर युज गर्नु पऱ्यो, दिवेश दाईको सरी,
हो, विचार गरेर। हो। हो, दिवेश दाईको।
प्रपरली म्यानेज हुनु पऱ्यो, प्रपरली प्लान हुनु पऱ्यो, साइन्टिफिकली फिजिबल हुनु पऱ्यो।
हो हो।
त्यसले अरू हरेकचोटि मनाङ जाँदाखेरि म हरेक साल पहिरो आइरहेको हुन्छ, किनभने हामीले रोड बनाउँदैखेरि त्यो यस्तो डिफिकल्ट टेरेनमा बनाएको छौँ, काहीँ न काहीँ त नेचुरल क्यालामिटी हुन्छ हुन्छ।
हुन्छ हुन्छ।
सो हरेक साल अवरुद्ध, कस्ट, यो सबै कुरा विचार गर्दाखेरि चाहिँ मेरो दुई पैसा चाहिँ नेपाललाई चाहिने चाहिँ स्पेसली अप्पर टेरेनमा मोर एयर कनेक्टिभिटी।
एयर कनेक्टिभिटी फेरि आधी अधुरो काम गरेर छोडिदिन्छ नि, त्यसले गर्दा झन् बिग्रेको पनि छ नि त।
ल अगाडि बढ्थ्यो।
अनि अर्को कुरा चाहिँ दाइ,
More specific towards naive travelers.
हो, First suppose first time traveler भनौँ न होइन, First time trek गर्न लागेको छ होइन, कस्तो खालको के होइन, एकदम बजेट ट्राभलर ल First time भनौँ, म जस्तो अब कलेज पढेर भर्खर निक्लेको, पैसा छैन होइन, त्यस्तो लागि चाहिँ कस्तो ठाउँ सजेस्ट गर्नुहुन्छ तपाईँ?
No. No. Got it, got it. ठाउँको लागि चाहिँ फर्स्ट टाइम ट्राभलरलाई एउटा जेनरल सजेसन भन्छु म चाहिँ, get used to first doing small hikes physically चाहिँ।
हजुर हजुर हजुर।
जस्तो if you want to go on a trek, then go do Shivapuri first, go summit Chandragiri maybe and do Phulchoki.
Phulchoki.
You have options नि होइन, आफ्नो वरिपरि जे छ अलिकति आफ्नो फिजिक्यालिटीलाई चाहिँ सक नहुने बनाउने हो। मेरो अनुभवले भनेको चाहिँ भोलि त्यहाँ गएर पहिलो दोस्रो तेस्रो दिन खुट्टा सुन्नेर जिउ दुखेर हिँड्नै नसक्ने हुने स्थितिभन्दा बरु आफू केही किसिमले त्यस्तो टरेनमा हिँड्दा कस्तो हुन्छ त, उकालो ओह्रालो उकालो ओह्रालो कन्टिन्युस हो, बडीलाई स्ट्रेन हुन्छ, त्योसँग आफूलाई एक्सपोज गरेर अलिकति अनुभव बटुलेर जाँदाखेरि राम्रो हो।
हजुर हजुर।
एक अर्को, if you're new to trekking, maybe going to destination that doesn't require you to go over 4,000 meters एल्टिट्युडमा चाहिँ। सो लाङटाङ is ideal होइन, क्याङजिङ होम्पासँग जाने, त्यहाँबाट माथि फर्दर अगाडि जान मन लाग्छ भने त्यहाँ सानो पिक्सहरू छ, you can climb Cherkori, Kyanjin Ri, जस्तो घान्द्रुक पुनेल यता होइन, मर्दी हिमाल पनि धेरै एल्टिट्युड पुग्नु पर्दैन, 4000 मिटरसम्म पुग्ने हो। सो त्यसरी आफूलाई पहिला हेर्दै जाने कि कहाँसम्म पुग्दा मलाई कतिको डिफिकल्टी हुन्छ। मैले कस्तो देखेको छु भने फिजिकली मभन्दा वे स्ट्रङ्गर पिपल, खैरेहरू, विदेशीहरू, अब हेर्ने हो भने ऊ अमेरिकाको कि कता क्यानाडाको फायर फाइटर हो भन्थ्यो होइन, अब very well build guy, but that is not about physicality के, उसलाई हाई लाग्यो। It is no matter how strong you are, the mountains will test you होइन। त्यो नबुझिकन जाने मान्छेलाई चाहिँ त्यो डिफिकल्ट पनि हुनसक्छ। सो अलिकति आफूलाई बिस्तारै लग्ने, पहिलो 3000 जाने, त्यसपछि 4000 जाने, 4000बाट 4.5, 4.5बाट 5, आफूलाई हेरेर कति कम्फोर्टेबल हुन्छ।
हजुर
Once you got an idea how your body reacts to it, how your mind reacts to it, how you adapt to those circumstances, अनि त्यसरी आफ्नो थ्रेसहोल्ड बढाउँदै लिएर जाने हो। डेस्टिनेसनमा चाहिँ ABC is great, 4200 meter पुग्छ।
हजुर
Langtang is great for starting, Mardi is very good, Khopra Ridge भन्ने छ पोखरातिर, निकै टुरहरू छ। Don't go into high passes होइन, एकदम हाई एल्टिट्युड एकैचोटि सुरुमा नाइभ अथवा एक्सपिरियन्स नभएको मान्छे चाहिँ नजाँदा ठिक, किनभने you have to understand that जति प्रिपेयर्ड भए पनि 2014मा what happened, I'll tell you story.
हजुर हजुर।
थोराङलाको स्नोस्टर्मको almost 100 people lost their life, not because they were unprepared.
स्नो
You never know what's gonna happen in the mountains के। सो त्यो किसिमको आफू मेन्टली प्रिपेयर्ड नभइकन चाहिँ don't take on big challenges, start small, build upon it होइन। टेक राइट डिसिजन्स भन्छु म यङ ट्राभलर्सलाई चाहिँ कि the destination you trying to get to will always be there होइन। Thorong La is always there, you can always go there and do it again if you're not successful the first time. So I've seen some people, अस्तिको एउटा इक्जाम्पल, यो पडकास्टलाई इन्सपायर गर्ने त्यो बहिनीको नाम चाहिँ मलाई याद छैन, तर उसको एउटा म स्टोरी भन्छु कि first time traveller, horrendous gear, least prepared, सानो एउटा झोला बोकेर हिँडेको छ त्यो बहिनी होइन। There couple होइन, boyfriend girlfriend, they're travelling. I don't mind young people travelling, but उनीहरूले कहीँ होमवर्क नगरेको देखिन्थ्यो। केही अनुभवी कोही ट्रेकरसँगै पनि एक घन्टा बसेको भए कस्तो गियर बोक्ने, कसरी ट्राभल गर्ने, अथवा त्यो रुट हिँडेको मान्छेसँग त्यो देखिँदैन थियो। They were very naive. उहाँले मलाई तपाईँहरू कहाँसम्म जानु ला पास कट्ने, and I look at her from top to bottom, with this gear it will be, I didn't say much, but in my head I said we'll see होइन। र उहाँको इन्जुरी भयो। I attribute that to bad gear because she was wearing a sneakers, मैले अहिले लगाएको जस्तो sneakers are not for 4000 meter माथिको terrain, you dealing with rocks and like very rugged terrain.
Mountain.
उसको खुट्टा मर्कियो, खुट्टा मर्केर खुट्टामा ब्लड क्लट पनि भयो। There is no way she can be evacuated on a, don't put yourself in those situations भन्न खोजेँ मैले होइन। त्यहाँ अर्को एउटा आएको थियो 12-14 जना कतिजनाको group, big group. Logistically it's very difficult to manage accommodation, food, अप्ठ्यारो हुन्छ होइन। त्यहाँ यसै त अलरेडी लिमिटेड छ, ट्राभलर्स हुन्छ, ट्रेकर्स हुन्छ, र तपाईँ अलरेडी बजेट हो भने त झन् दुःख पाउन रेडी हुनु तपाईँ होइन। सो त्यो अनप्रिपेयर्डनेस मैले देखेँ कि त्यहाँ 15 जनाको टोली लिएर आएको छ, त्यहाँ लिडर कोही पनि छैन, nobody knows what they're doing or who's in charge.
Shit about it.
एउटा सिन भयो, म गएर एउटा होटेलमा छिर्दिएँ। I know how to negotiate, तिमीले देखाएको छौ होइन।
हजुर अँ
I'll walk into the most expensive hotel out there and I'll negotiate a room in there.
अँ
तर ऊ भाइहरूले चाहिँ के भन्ठाने छ भने यो दाइ त्यहाँ गएपछि हामीलाई पनि बस्न दिइहाल्छ, अफकोर्स पैसा तिर्छ भने त दिन्छ, तर they didn't realize that यस्तो चिज चाहिँ पहिल्यै होटेल ओनरसँग नेगोसिएट गरिहाल, रेट, यो रुम छ दाइ भन्यो, छ भन्यो, उसले बसाइदियो।
दिन्छ।
The room was 3000 rupees per night, okay.
seat.
And then 15 जनालाई गर्दाखेरि त उनीहरूलाई बजेटमा ह्याम्पर हुने भयो। They checked in to the room, they went in to the room, Left their load and then some of their अलि senior people came in and started telling them, "This is too expensive, this is gonna get us out of our budget" भनेर।
अँ
So see, you make these naive mistakes. त्यो होटेल ओनरले he didn't allow them to go. झगडा हुने स्थिति आयो र मैले होटेल ओनरकै साइड लिएँ, किनभने भाइ बहिनीहरूले दाइले बरु भनिदिएको थियो त्यो उसको साथीलाई चाहिँ, होइन, रुमहरू भन्दा मेरो महँगो छ है, होइन, यहाँ खानाहरू यताउति अरू छ, एट्याच रुमहरू पनि छ यो। सो उसले दिने इन्फर्मेसन उसले दिएको थियो। उनीहरू नसुनिकन मेरो लै लै देखेर, म छिर्या देखेर उनीहरू छिरे। They landed their gear, everything. अनि साथीहरू आएपछि नि सो यस्तो सिचुएसन भयो र त्यो ग्रुपको 10जना मध्येमा, 12जना मध्येमा दुईजनाले मात्रै पास कट्यो। Everybody return. So अनप्रिपेयर्डनेसले के हुन्छ त, ल्याक अफ इन्फर्मेसनले के हुन्छ त भन्दा त्यहाँ पुगेर तपाईँले सोचेको जस्तो हुँदैन, एक्सपेक्टेसन मिट हुँदैन, च्यालेन्जेस आउँछ, then you probably end up giving up or not finishing what you started. So I always advise, find somebody that's experienced. If nothing else, go to Thamel, talk to somebody there, होइन, कोही त्यो रुट हिँडिसकेको मान्छे कोही आफ्नो सर्कलमा छैन भने फाइन्ड इन्फर्मेसन। अहिले त तिमीले भने जस्तै अनलाइन इन्फर्मेसन छ।
अनलाइन।
Educate yourself, prepare. Preparation is key in the mountains. Preparation is absolutely the key factor in terms of maybe you surviving or not surviving, होइन, मेन्टल फोर्टिट्युड, होइन, त्यो सबै चिजले म्याटर गर्ने हो।
हजुर हजुर हजुर।
सो तयारी भएर जानु एकदमै जरुरी छ।
टकिङ अबाउट गियर्स है, के सजेस्ट गर्नुहुन्छ एकदम बेसिक, सस्तो मस्तो टिकाउ?
ट्रेकमा एब्सोल्युटली जरुरी चिज भनेको जुत्ता हो।
के त्यस्तै हाई एन्ड ट्रेकिङ बुट नै चाहिने हो कि?
पर्दैन। त्योभन्दा नि मैले पनि भोगेको यो चिज हो कि केही दिन चाहिँ लगाउनु त्यो जुत्ता, get used to walking in it, होइन।
हजुर हजुर।
It's more comfortable if you're brand new जुत्ता लगाएर जाँदाखेरि चाहिँ मलाई पनि ब्लिस्टर्स आउने, गाह्रो हुने भएको थियो।
गाह्रो हुन्छ हो।
सो त्यो एउटा कुरा हो। प्लस अब 4000 माथिको terrain is normally very cold, so down jacket एउटा एकदम म्यान्डेटरी चिज हो। मैले त्यही त्यो अघि नै भनेको बहिनीसँग त्यस्तो कुरोहरू थिएन कि।
थिएन। ए
अब बेसिक एउटा यतिको ज्याकेटले 3000 3500 मिटरसम्म धान्ला, तर going 5100 meters and there was a blizzard that day, अब without proper gear it will be very difficult, you'll suffer के।
oh
The more you're prepared, the less you'll suffer. So गियरको कसैले किन भन्ला, ब्रान्डसँग चाहिँ म भन्दिनँ। मैले पनि अहिलेसम्म खासै त्यस्तो ब्रान्डेड चिजहरू युज गर्दिनँ। It's more about comfort.
हजुर।
What my experience teaches me, like I don't use cotton at all. मलाई cotton, everything from my sock to, भनौँ न, सक होला, यो के के मेटेरियल भन्छ, नाइलोनिस,
नाइलोनै हुन्छ, polyester.
polyester type of material, something that will absorb liquid very quickly, moisture very quickly, and then dry quickly also.
dry पनि।
So यो चिजहरू ध्यान दिन जरुरी छ। जस्तो मैले चिसो कपडा लगाएर हिँड्नुपर्ने परिस्थिति आयो, किनभने I'm sweating profusely, it's cold as fuck, र तपाईँको कपडा पनि भिजिसकेपछि चाहिँ those are recipe for getting sick going high altitude.
अँ
So यस्तो कुरा विचार गर्न एकदम, तपाईँले घरमा लाउने न्यानो लुगा is not gonna work in mountains. जस्तो ऊनी कपडाहरू न्यानो यहाँ होला, तर माउन्टेनमा पोरस हुन्छ, त्यो हावा छिर्छ।
हजुर, यहाँ होला। हो
So wind is a big factor, होइन। यस्तो कुरालाई विचार गरेर चाहिँ आफ्नो गियर सेलेक्ट गर्नु। If you can take somebody that knows something about gear with you when you're shopping.
हजुर।
You can also rent gear in Thamel these days. So actually using something others have used is a good idea because that's been used and tested. So त्यसरी जाँदा ठिक हो। र मान्छेले के सोध्छ, भारी बोक्नुपर्छ, धेरै नबोकौँ।
अनि
No, in mountains having those little tiny things when you need it makes the difference, होइन।
हजुर।
Suddenly you could be in a situation where it's a white out.
अँ
त्यसमा कसरी नेभिगेट गर्ने, केही टुल्सहरू, केही म म्याप सधैँ बोक्छु। Even though I went to Manaslu trek for the second time and I know the route, I still carried a map. अनि in my mobile also, I had a physical printed map also.
अँ
You never know, मान्छेहरू हराएको इन्सिडेन्टहरू सुनेको छौँ हामीले, किनभने टेरेनको टोपोग्राफीको त्यो लेआउट आफूले हेरिरहेको जस्तो चेन्ज भइदियो भने डिरेक्सनको सेन्स जान्छ, कता कहाँबाट आएको, कताबाट गएको।
हराएको हो। अँ
So be able to read maps, होइन, at least basic map reading capabilities हुनुपर्छ। सो यस्तो चिजहरू विचार गर्न एकदम जरुरी छ। तिमीले छुट्टाएको कुरा चाहिँ why mountains, what you get that टाइपको कुरा।
ए अँ, त्यो म लास्टमा एउटा स्टोरीसँग गाप्छु भनेर भन्नु थिएँ।
ल ल ल।
गियर्स पनि सक्यो, ब्याकप्याकको कुरा पनि भयो। एउटा दाइ, अलि हजुरको फर्स्ट टाइम मनासलु जाँदाखेरिको एउटा स्टोरी भन्नुभएको थियो नि, त्यो हजुरलाई भोक लागिरहेको थियो एकदमै, अनि त्यसपछि एकजना दिदी आएर मकै दिनुभएको थियो भनेर त्यो एउटा स्टोरी भन्नुहुन्थ्यो, एकदम रमाइलो खालको छ।
त्यो होल ट्रिपै रमाइलो भएको थियो। मैले सेयर गर्नुपर्दा one of my that's
best trip अहिलेसम्मको हजुरको यति 12-13वटा गर्नुभयो, Worst and the worst.
best and the worst both. Best because I overcame some amazing setbacks.
हजुर हजुर,
Amazing त नभनौँ, हरेन्डस भनौँ।
जस्ट भन्नुहोस् न एक दुईवटा।
जस्तो पहिलो दिनै म त्यहाँ पुग्दाखेरि मेरो 32,000 रुपिस चोरी भयो। सो मसँग बजेट छैन ट्रेक गर्न। मसँग गएको सहयात्री भाइ बहिनीहरूसँग भाइहरूसँग मैले 10,000 र मेरो ट्रेकिङ पार्टनर मेरो त्यतिखेर काका हुनुहुन्थ्यो, उहाँसँग भएको अलिकति पैसा लिएर चाहिँ जे पर्ला पर्ला जाने भन्ने अलि नाइभ डिसिजनै ल्या हो त्यतिखेर।
हजुर।
तर I don't know, something told me that I'm not going home, because म 6 महिना अगाडिदेखि त्यतिखेर मसँग अहिले जति मसँग इन्कम छ त्यति पनि थिएन। सो मैले लिटरली 6 महिना जोगाएर 50,000 रुपियाँ जति जम्मा गरेको थिएँ, जुनमा चाहिँ मैले 30-40 थाउजन्ड आफूलाई ट्राभल गर्नलाई भनेर छुट्याएर राखेको थिएँ। त्यो पहिल्यै दिन चोरी भयो, तर nothing was gonna stop me from doing this trek भन्ने चाहिँ मलाई कहाँबाट feeling I don't know.
तर यो कुराहरूले गर्नुहुन्छ त्यस्तो कुराहरू भर्खर जे भन्नुभयो नि पैसा हराएर होइन अब
सरी, अरूलाई गर भन्ने नगर नगर, किनभने I don't know, मलाई चाहिँ कस्तो लाग्यो भने I'll figure it out. र म एटलिस्ट मनासुलु हिमाल त कहाँ कहाँ पुगेपछि देखिन्छ दाइ भनेर लो गाउँ पुगेपछि देखिन्छ, म लो गाउँसम्म भए पनि पुगेर आउँछु। And then plus having somebody that was more logical probably would have probably made me decide to go back home होइन, because somebody with reason would have said पैसा छैन कसरी जाने, घर जाउँ होइन।
return back.
But I had a crazy partner like me. I just looked at him and I said घर जाने कि अगाडि हिँड्ने? He was like, "Fuck it, let's go." That's what he said. र we started walking. I don't know, अब जे पर्ला पर्ला हेरेर यत्रो दिन आइसक्यो, 4-5 दिन त हिँडेरै जान्छु भनेर म हिँड्न थालेँ। तर लाइफमा आँटेपछि भगवान्ले अथवा जे भनौँ युनिभर्सले, whatever law of attraction, whatever you say, एउटा राम्रो पोजिटिभ सोच राखेर चाहिँ जस 10,000 पनि त पैसै हो नि त, मसँग स्टिल 10,000 त थियो।
हो
I just need to manage it well भन्ने खालको मेरो दिमाग चल्न थाल्यो कि अब कसरी क्रिएटिभली पैसा नतिरिकन सुत्ने, खाना कसरी फ्रीमा खाने, यस्तो चिज दिमाग लगाउनु पऱ्यो नि त। Or I'll figure something out when I get higher up भन्ने चाहिँ मलाई थियो। अब के चाहिँ I didn't know. म दोस्रो दिनमा एउटा उकालो है है चढ्दै थिएँ। This big burly Indiana Jones kind of looking guy, एकदम गियर पनि ट्रेकिङ गियर होइन, उहाँले एकदम त्यो सफारी सुट टाइपकै लगाएको थियो होइन, एकदम big hat, tall, 6, 6.5 foot tall guy.
वान ए गाई
His name was Dan, Doctor Dan, veterinarian. He was climbing this ridge, talking to his guide about Hindu religion and philosophy, and his guide was just bullshitting him के। And I'm hearing this के, बारम्बार बारम्बार भेटिरहन्छ भेटिरहन्छ। So I'm listening to this. एउटा पोइन्ट पुगेपछि मलाई सही नसक्नु भएपछि चाहिँ I started talking to this guy. Like, actually यो the guy that you talking to is not telling you the clear picture. उसले चाहिँ ए yeah, this one has four hand, three, those are metaphorical चिज नि होइन, त्यो सिम्बलाइज पो हो त, साँच्चीकै मान्छेको पाँचवटा हात त कसरी हुन्छ, उसले हुन्छ भनिरहेको थियो, our gods have भने।
त्यही त नि, त्यही त।
यस्तो यस्तो कुरामा म being me, I had to poke my nose in there. म छिरिहालेँ, यो कुरा गर्न थालेँ and we created a friendship in the next 2 days.
हजुर
ड्यानसँग मैले सायद next two consecutive nights we stayed at the same place, even though I might have slept on the floor, him in the room, but हामी एउटै एउटै ठाउँमै थियौँ क्याम्पहरूमा। र फोर्थ फिफ्थ नाइटमा चाहिँ, फोर्थ फिफ्थ डे जस्तोमा चाहिँ म लन्च खाइरहेको टाइममा चाहिँ ड्यान र इएन भन्ने थियो, उहाँको वाइफ पनि थियो, तिनजनाको group with their guide and porter, everything. उसले निकै कुरा अब्जर्भ गरिरहेको रहेछ मेरो विषयमा र उसले चाहिँ तिमी किन राम्ररी लन्च खाइरहेको छैनौ होइन, अलि चाउचाउ साउचाउ दिइरहेछ, बेलुका पनि समथिङ मैले कहीँ मेन्सन गरे पनि उसले सुन्यो होला, I don't know. उसले आफै हेल्प अफर गर्यो मलाई। मैले I told him my story also.
हजुर
यसरी मैले यसरी ट्राभल गर्ने इच्छा राखेर यत्रो दिनदेखि योजना बनाएको, फर्स्ट डेमै यस्तो इन्सिडेन्ट भयो एन्ड you still came भन्यो उसले मलाई। Yeah, I still came, at least I'm still in my country होइन, हराएको त छुइनँ, बाहिर विदेश भए I would have taken a different decision, but यो त स्टिल नेपालै हो नि त, that's pretty brave भन्यो उसले मलाई। मैले पनि yeah, I'm crazy like that. अब यहाँ फ्रेन्डसिप भयो। The person helped me, he gave me 15,000 rupees. And यो जुन मकैको इन्सिडेन्ट भन्यो, not just Dan and Ian, those became like my first guardian angels. Still एउटा पोर्सन अफ ट्रेक थियो जहाँ चाहिँ म नामरुङ गाउँ पुग्नुपर्ने थियो तलबाट। अलरेडी म डिले भइसकेको थिएँ यही यो पैसा सैसा हराउने कारणले। म है है गरेर माथि हिँडिरहेको थिएँ।
And then this भेडीगोठमा काम गरिरहेको एकजना guy came to me and मैले आफूलाई केही पीडा भएर ग्लुकोज सुलकोज के मिस, I don't know, उसले कहाँबाट अब्जर्भ गरेर all of sudden he approach me saying औषधि छ भनेर। अब गाउँघरमा एउटा औषधि लिन नि कति 3 दिन हिँडेर तल जानुपर्छ।
ओ
उसले चाहिँ उसलाई केही सन्चो भएको थिएन, सिटामोल सिटामोल केही छ भनेर माग्न आयो। अफकोर्स हामीसँग भएको हामीले आधा दियौँ। त्यो देख्न साथै अर्को एकजना दिदी पनि आउनुभयो त्यहाँ, उसको बच्चाको खुट्टामा सानो चोट लागेको रहेछ, तल ऊबाट लिएर आएको यस्तो टेपहरू एन्टिसेप्टिकहरू केही छ भनेर मसँग त्यो पाउडर थियो एउटा, त्यो इन्जुरीमा हाल्ने बोरो something, I forgot the name, त्यो पाउडर दिएँ मैले उहाँलाई।
हजुर हजुर
मैले I did one small act of kindness or gesture whatever. अनि दिदीले कहाँ पुग्ला भन्नुभयो, नामरुङ्गा भने यस्तो हालतले त पुग्दैन तिमीहरू भन्नुभयो।
अँ
हामीसँग एनर्जी नै थिएन हिँड्दाखेरि कि बिहान नास्ता राम्ररी खाएको छैन, चिया कप र बिस्कुट खाएर हिँडेको, बाहिरले चाहिँ 11 बजीतिर त गाह्रो भइसकेको थियो।
अँ
उहाँले कहाँ पुग्ला भने उहाँ नामरुङ गाउँकै हुनुहुँदो रहेछ, नामरुङ गाउँभन्दा उकालो बाँकी छ, निकै हिँड्न बाँकी छ, तिमीहरू यसरी आराम गरेर चाहिँ आजै पुग्दैनौ भने जस्तो कुरा गर्नुभयो।
पुग्दैन।
र एक झोला मकै निकालेर लु मकै खा भनेर दिदीले, she became like a angel to us, किन भोक लागिरहेको बेला मकै यस्तो मिठो भयो त्यो मकै भाइ, अहिले पनि मुख रसायो मलाई है।
अँ ठेका मकै।
भनेको अचम्म हुँदो रहेछ ट्राभलमा, पैसा खल्तीमा छैन, गाह्रो छ, तर still some way universe figured out ways to get help to us. Certain ठाउँहरूमा पुगेर डिफिकल्टीहरू पनि फेस गरियो होइन। माथि म पास कट्नु अगाडि सुतिरहेको ठाउँबाटै उठेर बाहिर जा भने जस्तो स्थिति नै आयो।
अँ
सबै त्यो फेस गरेर म पार भएँ, कटेँ, यात्रा पनि पुरा भयो। सो यो मेरो वर्स्ट पनि बेस्ट पनि, किनभने one of the most challenging things I had ever done, plus some of the worst experiences in my trek also came during this trip.
बेस्ट पनि। यो अहिले चाहिँ चेन्ज भएर चाहिँ यो ठाउँ निकै।
निकै निकै चेन्ज, किनभने मैले यसपालि काहीँ त्यस्तो काहीँ दुःख खेप्नु परेन।
हजुर
प्लस मलाई फिजिकली पनि स्ट्रेनियस लागेन यसपालि त्यो ट्रेक, किनभने फर्स्ट टाइम जाँदाखेरि चाहिँ नर्मली अरू ठाउँमा पाथ बनाइसकेका हुन्छ यताउति, यहाँ लिटरली भित्तो पक्रेर हिँड्नुपर्ने ठाउँहरू थियो पहिला।
हजुर
उताबाट खच्चड आइदियो भने भागेर तल झरेको छु म, किनभने त्यो there is no way I'm hanging to the cliff like that. दुई चार ठाउँमा लडेर चोट चोट पनि लागेको थियो हामीलाई त्यो ट्रिपमा। सो त्यस्तो डिफिकल्टीमा ह्यान्डल गरेको terrain all of a sudden अहिले रुट्सहरू बेटर भएको छ, बाटो चौडा बनाइदिएको छ। सो मैले त कहाँ थियो त्यो सेक्सन पनि बिर्सेँ मैले।
त्यस्तो भएको छ। यस्तो नराम्रो हरेन्डस सिचुएसन्सहरू हुँदाखेरि पनि होइन, why mountains, केले तान्छ त माउन्टेन्सले?
ऋषि मुनिहरूको ठाउँ हो भाइ त्यो है। It is truly where the gods live in my understanding. र माउन्टेन्स are also like, हामी डेटा कुरा गर्छौँ नि, they have a lot of data. It might sound crazy when I say this, but they have data because they were formed few million years ago when the Indian subcontinent collided with the Chinese, the terrain.
हो, Eurasian.
So somehow in that air, in that mud, in that land, in that rock, there's information. And if you have the right energy, you will realize those. It sounds a little bit cliche, I don't know, ali off the top, सुन्दाखेरि क्रेजी सुन्ला, तर किन ऋषिमुनिहरू पनि जान्थे नि त त्यहाँ होइन।
जो पनि हिमालमा गएर तपस्या गरेर।
मिलारे, म नेक्स्ट मेरो ट्याटु मिलारेपाको बनाउँदैछु भनिरहेको छु म, किनभने रिडेम्सन गर्न नि मान्छे त्यहीँ जान्थे, तपस्या गर्न नि त्यहीँ जान्थे। ठुला गुरुहरू धर्ममा, चाहे हिन्दुत्वमा होस् चाहे बुद्ध धर्ममा होस्, जुनमा चाहिँ स्पिरिचुअलिटी र कन्सियसनेसको कुरा हुन्छ, धेरैले चाहिँ they have always chosen mountains as the place to be, abode of gods or the right place to be, because I guess one, it is so uninhabitable that nobody else wants to go there. You have that kind of, मैले तिमीलाई भनेको थिएँ नि ट्रिपमा कि this is all about space.
हो, एउटा ठाउँमा हो
In अब म यहाँ रुममा छु, I know I'm surrounded by you, Sachin, Bidhan, उता अफिसमा मान्छेहरू छ, I'm surrounded by my phone, everybody can intrude in my privacy like that होइन।
विधान। अँ
If I'm truly in solitude in the mountains, there is nothing to affect me. I truly have all the vastness of space. सायद त्यो I think you can only experience that once you leave the earth, which is if you go into space probably. त्यो भास्टनेस जुन तिमीले एक्सपिरियन्स गर्न सक्छौ। The mountains will help you realize how minuscule your existence is. Because when you stand in front of a 4,000 meter wall, you realize that you're nothing, like you're not even a fart in the wind when it comes to the universe.
हो
And it gets me to think like, कत्रो ठुलो छ त यो संरचना जुन हामी universe, Milky Way, whatever galaxies यो भन्छौँ, त्यसमा त हामी स्पेक पनि एउटा छैनौँ कि। अहिले हामीले रिभियर गरिरहेको एउटा माउन्टेनै यत्रो छ भने गड्स क्रिएसन कत्रो होला सोच अब, त्यो युनिभर्स कत्रो होला, हामीले फ्यादम पनि गर्न सकिँदैन। It just the small surface touch गर्न हेल्प गर्छ त्यो कुरा रियलाइज गर्न। प्लस पावन भूमि हो होइन। जस्तो मैले मुक्तिनाथ मलाई एकदमै, अब अरूले गएर त्यहाँ नरिवल र पानीमा डुब्की मारिरहेछन्, मैले नि गरेँ, तर पानी त्यो that is not what I went there for. That place has a energy and I felt it when I went there first, and that's what pulled me there second time also. I'm quite sure मेरो लाइफ टाइममा म मुक्तिनाथ म धेरैचोटि जान्छु होला र त्यत्तिकै त्यहाँ मन्दिर बनेन होला नि त। त्यो ढुङ्गामा के एसेन्स छ? छैन नि। तर त्यहाँ पञ्चतत्व छ, त्यहाँ आगो छ, त्यहाँ पानी छ, त्यहाँ स्पेस छ। जुन पञ्चतत्वमा हुने पाँचवटा कम्पोनेन्ट छ एकै ठाउँमा भएको ठाउँ भएर त्यो शक्तिशाली पीठ भनेर चिनेको हो। अब त्यो माथि एउटा मूर्ति खडा गरिदियो, मन्दिर बनाइदिएपछि भेडा बाख्रा जस्तो मान्छे लागेका छन्।
सिम्बोलिजम भयो।
म यसो हेरेर बसिराखेँ, त्यो ठाउँको एसेन्स के हो मान्छेले बुझेको छैन। मेला लागेको छ, पैसा फालिरहेछन् मान्छे, पैसा। You understand? Do you think त्यो वर्सिपमा पैसाको केही रोल छ?
त्यही त, त्यही त, एक्ज्याक्ट, केही पनि छैन।
केही पनि छैन। म चाहिँ त्यो जुन मेन त्यो त्यहाँ माथि चाहिँ गुम्बा छ, मुक्तिनाथ भगवान्को मन्दिर चाहिँ अगाडि बनाएको छ, तल त्यो एक्ज्याक्टली मलाई त्यो ठाउँको नाम थाहा भएन, तर मुक्तिनाथ मन्दिरकै पेरिफेरीभित्र छ, जहाँ चाहिँ त्यो मान्छे हेर्न चाहिँ जान्छन् as a tourist place. But I feel that that is the true essence of that place, which is water, space, fire, earth and wind.
गुम्बा।
All five components are in one present place, which is very very rare. आगो पनि हुनु, it's been burning from ages. You can smell distinctly methane there. So these planetary elements come into play there in mountains. म अलिकति यो फिलोसफिकल उसमा गएँ र त्यहाँ साँच्चीकै हाम्रो हिन्दू सभ्यता र यो हिमाली यो बुद्धिस्ट सभ्यतामा पनि हिमाली क्षेत्रलाई चाहिँ टेरेन अफ गड्स भन्नुको कारण चाहिँ पछाडि सिम्पल टर्म्समा मान्छेलाई बुझाउनलाई त्यो भन्नु एउटा चिज हो।
ठिक छ।
तर साँच्चीकै त्यो क्षेत्रमा चाहिँ केही किसिमको शक्ति चाहिँ छ, जुन चाहिँ जो मान्छे अवेर छ र म्यालेबल छ, त्यो चिजलाई के अरे अब्जर्भ गर्न सक्ने क्यापासिटी छ, उसले त्यसको एसेन्स बुझ्न सक्छ।
यो नेचुरल फ्याक्टरले काम गर्छ होला जस्तो लाग्छ मलाई यसमा, किनकि त्यो हाई एल्टिट्युडमा थिन एयर हुन्छ नि त, अनि तिम्रो कन्सियस डिसिजन भनेको त्यो ब्रेथले पनि तिमी कन्सियसली लिएर आउँछ नि त, त्यही भएर पनि होला हुनसक्छ।
मिनिमलाइजेसन जस्तो पनि हो, किनभने यहाँ हुँदाखेरि हामी अरू चिजहरूमा कति क्लटर्ड हुन्छौँ र कन्जेस्टेड हुन्छौँ, त्यहाँ गएपछि we have this vastness and space and that allows self exploration in some ways होइन।
अँ
You don't have any distractions होइन। Maybe you'll find it in the desert as well, not just mountains होइन।
अँ
Any natural place like you said कि extended period र extended plus always if it is pleasant to look at, it's always fun also.
हो,
त्यो फ्याक्टर पनि छ डेफिनेटली। सो हिमालयज भनेर हिमालयज त्यत्तिकै भएको होइन, यो हिस्टोरिकल इभेन्ट हो अर्थको लाइफमा होइन, जहाँ चाहिँ ल्यान्ड मासेसहरू जब मुभ भएर कोलाइड भएर यो फर्म भयो भनेपछि होइन it hold some information there as well होइन।
लाइफमा
शालिग्राम किन पाइन्छ त कालीगण्डकी खोलामा? किनभने त्यो इन्फर्मेसन हो होइन।
समुद्रको।
सो त्यस्तै मैले ट्र्याकमा पनि मैले भनेको थिएँ सोलुको उसमा कि just being in the presence of greatness is good enough के। सो भोलि म मिलारेपा केपको नजिक गएर बसेर मैले केही समय त्यहाँ बिताउन सकेँ भने थोरै भए पनि मैले केही चिज सिकेर आउन सक्छु होला। Just in the presence of that energy तपाईँ हुन सक्नुभयो भने पनि तपाईँलाई पोजिटिभ इफेक्ट हुनसक्छ र तपाईँ रिसेप्टिभ हुनुपर्छ। तर त्यसको लागि तपाईँ अब्जर्भेन्टै हुनुहुन्न, तपाईँ कन्सियस हुनुहुन्न, how it's affecting you, how it makes you feel inside outside छैन भने अब त्यो जस्ट अनदर ट्रिप हुन्छ, तपाईँले वाउ भन्नुहुन्छ, केही फोटो खिच्नुहुन्छ, घर आउनुहुन्छ, that's it.
हो हो
तर म जस्तोलाई चाहिँ त्यसको एउटा चाम, एउटा म्याजिक होइन, त्यसले तानिरहन्छ, त्यसले तानिरहन्छ। I don't think I will stop, त्यो चाहिँ मलाई स्योर छ, गइरहेको छु म।
गइराख्नुहुन्छ। अब नेक्स्ट प्लान कहिले छ?
My next trip is अहिले म I'm looking at a 6,000er.
हजुर
Potentially Mera is in the list, Lobuche is in the list, Island Peak is in the list.
हजुर, लोबुचे भन्नुभएको थियो।
I also wanted to do a smaller peak before I attempt these mountains.
Yala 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 pick.
So Yala is a great training ground, मैले सुने अनुसार नजिक पनि छ। If you two are interested, we can go summit it होइन। गियर डेफिनेटली चाहिन्छ त्यसको लागि। सो म अहिले मेलाई टार्गेट गरिरहेको छु and I want to definitely do a peak, no more passes and treks.
हजुर हजुर,
And if possible, I want to do it in a self-sustained way, which is हायर एल्टिट्युडमा अथवा एउटा सर्टन पोइन्ट पछि चाहिँ क्यारिङ my own टेन्टहरू, गियरहरू, maybe get some help, but have my own team, do things on my terms.
टेन्टहरू। Okay. On your terms.
When I can afford it, I'll go climb a mountain.
सही हो दाइ, यही नोटमा सकाइदिने आज podcast.
हुन्छ। हुन्छ, the parting word चाहिँ के भन्छु भने यात्रा गरौँ होइन। मैले हरेक भेट्ने यङ्स्टरलाई मैले आज यो पडकास्ट गर्नुको कारण पनि के थियो भने त्यो यात्रा गरेको देख्दाखेरि चाहिँ खुसी लाग्छ मलाई। यङ्स्टर्सहरूले चाहिँ एटलिस्ट हामीलाई यङ हुँदाखेरि त कसैले भन्दैन नि त, अथवा थाहा पनि थिएन हामीलाई कि। जब म अमेरिका गएँ अनि "Oh, you seen Mount Everest" भन्दा अनि स्टुपिड फिल हुन्थ्यो मलाई। आफ्नै देशमा चाहिँ कहिले गएको छैन होइन। सो एटलिस्ट त्यो कल्चर क्रिएट हुँदैछ, तर त्यसलाई चाहिँ एउटा फ्याड नबनाऊ होइन। Mountains are still very revered places and they are dangerous also. Don't underestimate the power of mountains and don't underestimate the people there as well. Have respect होइन। मैले त्यहाँ गएर बार्गेन गर्ने, it's their livelihood होइन, it's their one opportunity to make money होइन। हामी बरु प्रिपेयर्ड भएर जाउँ financially, physically, emotionally, then we'll have the full benefit of the trip होइन। सो म त्यही इन्करेज गर्दै यो पडकास्टबाट बाई बाई भन्न चाहन्छु। See your country. You have the best backyard in the whole goddamn world, so go see it. त्यही भन्दै बाई बाई।